दर्शकवृन्द नमस्कार। आजको संवादमा मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य शुसिला अधिकारी हुनुहुन्छ। उहाँसँग जेन जी आन्दोलन पछाडिको राजावादी धारको राजनीति अब कुन अवस्थामा छ, राजा फर्कन सक्ने सम्भावना अझै छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीहरूले भनिरहेका छन् कि त्यो च्याप्टर क्लोज भयो अथवा जेन जी आन्दोलनले राजावादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्यो अथवा असहयोग भयो अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजावादीको पक्षमा भएको जस्तो भयो अथवा कस्तो भयो, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
नमस्कार, धेरै धन्यवाद। हजुर, एकदम ठिक छु।
पहिला यहीँबाट प्रवेश गरौँ। जेनजीको आन्दोलन राजावादीहरूका लागि सहयोग भएको शैलीमा अगाडि आएको अनुभूति गर्नुभयो कि झन् ठुलो खाडलमा परे जस्तो फिल भयो?
जुन हाम्रो मुद्दामा अलिकति पर जस्तो लागिरहेको थियो हामीलाई भने स्वयं यो आन्दोलनले चाहिँ हामीलाई धेरै नजिक, मुद्दाको नजिक धेरै नजिक पुर्याएको छ, सहयोगी नै भएको छ।
तपाईँहरूको मुद्दा जेनजीले कसरी उठाएर, तपाईँहरू त सङ्घीयता खारेजीको मुद्दा उठाउनुहुन्छ होइन, तपाईँहरू हिन्दू राष्ट्रको मुद्दा उठाउनुहुन्छ, तपाईँ राज संस्थाको वकालत गर्नुहुन्छ।
हजुर हजुर, हो हो, हजुर।
जेनजीले कहाँनिर सङ्घीयता खारेजीको मुद्दा उठाएका थिए र जेनजीले कहाँनिर राज संस्थाको कुरा गरेर, जेनजीले कहाँनिर तपाईँको हिन्दू राष्ट्रको कुरा गरेर, तपाईँहरूको एजेन्डामा कहाँनिर छ र जेन जी आन्दोलनको ऐक्यबद्धता?
जस्तै हिन्दू राष्ट्रको कुरा र राजसंस्थाको कुरालाई स्पष्ट रूपमा उहाँले इङ्गित नगर्नु भएको बाहेक अन्य कुराहरू त जस्तै भ्रष्टाचारको कुरामा इभन केही समय अगाडि हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको थियो भाग्नुको लागि हेलिकप्टर तयार गरेर राखिराख्नुहोस् होइन, त्यहाँसम्म सङ्केत गरिराख्नु भएको थियो। एउटा भ्रष्टाचारको यस्तो मुद्दा बोकेर आइराखेको थियो राप्रपा। अब सङ्घीयताको खारेजीको कुराहरू आइराखेको छ। हो, जेन जी पनि सानो एउटा कता कता अलिकति लागिरहेछ कि उनीहरू स्वयं यत्रो आन्दोलनपछि दुर्घटनामा पर्न खोज्या हो कि अब उहाँहरूले आफूले त्यत्रो आन्दोलन गरेर त्यत्रो युवाहरूको बलिदानको पश्चात उहाँहरूले जुन उपलब्धि गर्नुपर्ने थियो त्यसलाई राम्रोसँग संस्थागत गर्न नसक्नु भयो कि अथवा उहाँहरूलाई गाइडेन्स कम भएको हो कि भन्ने महसुस भएको छ हामीलाई। तर त्यो भन्दै गर्दाखेरि सबै कुरा एकैचोटि एउटै पटकमा हुन्छ भनेर हामी विश्वास गर्न सक्दैनौँ। उहाँले जुन एउटा बलिदानको साथ यो ल्याउनु भयो त्यो एकदम प्रशंसनीय छ। युवा पुस्ताले नै देशलाई अगाडि ल्याउने हो, त्यसमा उहाँहरूको उपस्थिति हामीले सोचेका थिएनौँ।
ठिक छ।
यो यसरी चाहिँ युवा पुस्ताहरू आइदिएला यो देश बनाउनलाई जस्तो लागेको थियो, उहाँहरूले गर्नुभयो। तर त्यो भन्दै गर्दा एउटा राजसंस्थाको विषयमा पनि र हिन्दू राष्ट्रको विषयमा पनि अब झन् हामीलाई एकदमै सजिलो भयो, नजिक नजिक विषयवस्तु आएको छ। यसले प्रशस्त मात्रामा छलफलको एउटा चाहिँ स्पेस पाएको थियो र पाएको पनि छ। पहिलाभन्दा तुलनात्मक रूपमा अहिले चाहिँ राप्रपाको मुद्दाहरूलाई बढी स्पेस पाएको हामीले अनुभूति गरेका छौँ।
प्रधान सेनापतिले देशका नाममा गरेको सम्बोधन पश्चात जेनजीहरूले नै हाम्रो राष्ट्रपति सार्वजनिक गरियोस् भनेर माग गरे। त्यस पछाडि राष्ट्रपतिले पनि एक्सन लिएको जस्तो देखियो। भनेको जेन जी आन्दोलन गणतन्त्रको पक्षमा भएको जस्तो, यही व्यवस्थाको पक्षमा भएको जस्तो देखियो। तपाईँहरूलाई कसरी सजिलो भएको छ र? तपाईँहरूलाई सजिलो भयो कि अब राज संस्था अथवा राजावादीहरूको च्याप्टर क्लोज भयो?
होइन होइन, त्यसरी क्लोज भएको छैन। मैले भने नि अघि नै, हामी झन् मुद्दाको नजिक नजिक पुगिराखेका छौँ र पहिलाको भन्दा यसले ठुलो एउटा स्पेस चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई चाहिँ तयार गरिदिएको छ। म त्यही कुरा भन्दै थिएँ, जस्तै राष्ट्रपति देखाइयोस्, हुनसक्छ उनीहरूले हामीले सबै कुराहरू सही ढङ्गसँग सोच्न सकेनौँ अथवा गाइडेन्स हामीलाई पुगेन भनेको जस्तो अवस्था पनि देखिएको छ। कता कता त्यो स्वीकारोक्ति हामीले त्यही मिडिया मार्फतै थाहा भयो होइन। तर उनीहरूको एउटा समस्या चाहिँ कहाँनिर देखियो भन्दाखेरि त्यही मैले अघि शब्द एउटा दुर्घटना भनेको, उनीहरूले सडकबाट सबै कुराहरू ल्याइसकेपछि त्यो संविधान च्यात्ने चेष्टा गर्नु पर्थ्यो र उनीहरूले चाहिँ राष्ट्रपति हुनसक्छ उनीहरू युवामध्ये कोही आइदिएको भए पनि हुन्थ्यो होइन, अथवा चाहिँ उहाँहरूले चाहिँ अन्तरिम संविधानको तयारीको लागि चाहिँ प्रोसेस चाल्नु पर्थ्यो।
ए, संविधान च्यात्नु पर्थ्यो।
अब यहाँ समस्या के देखियो भन्दाखेरि उहाँहरू अलिकति गणतन्त्रवादी चाहिँ भएको अथवा यो संविधानलाई नै मान्छु भनेको भनेर भन्दै गर्दाखेरि त्यसको उत्तरमा उहाँले विदेशी सेना आउँछ र देशलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यो भ्याकुममा एउटा चाहिँ ठुलो खाल्टोमा पर्नुभन्दा हामीले चाहिँ यो संविधानलाई स्वीकारेको भनेर भन्नुभएको मात्रै मैले बुझेको छु। जेनजीको आन्दोलनका चाहिँ अगुवाई व्यक्तिहरू जसले चाहिँ त्यो आन्दोलनको अगुवाई गर्नुभयो त्यो हिसाबले चाहिँ अदरवाइज चाहिँ कुनै पनि सडकबाट आएको यस्तो खालको आन्दोलनको परिकल्पना जहिले पनि अन्तरिम संविधान तयार गरेर नै अगाडि बढ्ने हुन्छ।
कसले भनेको थियो र विदेशी सेना आउँछ भनेर?
अब स्वयं यसमा चाहिँ अब न्याय क्षेत्रमा लामो समय काम गरेको एउटा दखल महिला हुनुहुन्छ जसलाई यो सबै कुराहरू थाहा छ, सायद उहाँले गर्नुहुन्छ होला, नभए पनि त देश अझै ठुलो भङ्गालोमा जान सक्छ भन्नेमा हामी लाग्छौँ।
भनेको तपाईँलाई बिङ अ सिटिजन, अझै बिङ अ पोलिटिसियन, सुशीला कार्कीको नेतृत्वको सरकारले राजा फर्काउँछ भन्ने लागिरहेछ।
नो, त्यो सुशीला कार्कीको लिडरसिपमा राजा आउँछ, she will work on that part भन्ने चाहिँ होइन कि पक्कै पनि त्यसले चाहिँ छलफलको स्पेस त तयार गर्यो, सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी।
छलफलको स्पेस त यति बेलाबाट निमिट्यान्न भएर मेटियो कि म्याम, कि जति बेला लामो समयको विरासतलाई अन्त्य गराएर राज संस्था ढालेर स्थापना भएको गणतन्त्रमाथि नेतृत्व गरिरहेका अथवा हालिमुहाली गरिरहेका नेताहरू जहाँ छन् त्यहीँबाट लुसुक्क भाग्नु पर्यो। प्रधानमन्त्री आफ्नो निवासबाटै हेलिकप्टर लिएर सेनाको शरणमा गएर लुकेर बस्नु परेको परिस्थिति, त्यस्तो परिस्थितिमा समेत यो देशले राजा चाहिन्छ भनेन। अब तपाईँहरूले राजा चाहिन्छ भन्नु भनेको राजा चाहिन्छ भन्ने वाक्यलाई महँगोमा बिक्छ कि, कसैले किनिदिन्छ कि, कतैबाट फन्डिङ हुन्छ कि भनेर मात्रै उठाइरहनु भएको छ, नत्र the chapter of king or monarchy is close.
यस्तो अलिकति होइन कहिले काहीँ नो होइन होइन एकछिन होइन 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 त्यस्तो होइन कि sometimes the word is not spoken, किनभने राजा फाल्नुपर्ने, राजाको दरबारमा आगो लगाउनु पर्ने अथवा राजा विरोधी नारा लगाउनु पर्ने स्थिति नै थिएन। त्यो कारणले गर्दा राज संस्थाको बारेमा उच्चारणै भएन। त्यति बेलाको सबैभन्दा ठुलो विषय इस्यु चाहिँ खालि तत्कालीन सरकार चलाउने जुन भ्रष्टाचारको चाहिँ एउटा चरम उसमा बसिरहेका थिए तिनीहरूलाई मात्रै फाल्नुपर्ने थियो नि त। त्यो कारणले गर्दा राजाको शब्द राज संस्थाको बारेमा बोलिएन। तर यसको मतलब यो होइन कि राज संस्थाको बारेमा बोलिएन, सो च्याप्टर is close होइन। मैले भन्छु chapter is now going to be open होइन, किनभने यो चाहिँ जुन जेएनजीको आन्दोलनले के गरेको छ भन्दाखेरि पुरानोहरूलाई नराम्रोलाई फिल्टर आउट गरेर र राम्रोलाई चाहिनेलाई उनीहरूले चाहिँ राख्दैछन्। टाइम त बल्ल क्रिएट भइरहेछ नि त।
ठिक छ सुशीला म्याम, जस्तो जेन जी आन्दोलनको दोस्रो दिन यो देशलाई एउटा जिम्मेवार अभिभावक चाहिएको थियो।
यस अह अह
त्यो जिम्मेवार अभिभावक जेनजीहरूले पनि आम नागरिकहरूले पनि खोजिरहेका थिए। ज्ञानेन्द्र शाहलाई गएर किन जेनजीहरूले चाहिँ रिक्वेस्ट गरेनन् देशको अभिभावकत्व लिइदिनु पर्यो भनेर किन भनेनन् होला?
जति बेला जेएनजीको आन्दोलन भयो त्यसको नेक्स्ट डेमा नै युएनबाट यदि तिमीहरूलाई सेना चाहिन्छ अथवा विदेशी विभिन्न उसबाट चाहिँ हामी तिमीहरूलाई सहयोग गर्न तयार छौँ भन्दाखेरि जेएनजीको युवाहरू चाहिँ डेफिनेटली आत्तिएको नै हो। र उनीहरूले के गर्यो भन्दाखेरि होइन हामी अरू थप गऱ्यो भने थप अलिकति सोचेन भने देश चाहिँ साँच्चैको चाहिँ विदेशीको हातमा जान्छ भन्ने उनीहरूको पटक पटकको स्वीकारोक्ति र भएको पनि के भयो भन्दाखेरि हामी राष्ट्रपतिलाई मान्छौँ, यो संविधानलाई मान्छौँ भनेर भनिदिया मात्रै हो। तर अहिले उनीहरू आएर रिग्रेट गरिरहेछन् कि हामीले प्रशस्त मात्रामा छलफल गर्ने मौका नै पाएनौँ, हामीलाई एकदमै छोटो समयमा यो सबै निर्णय लिनु पर्यो भनेर भनिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि मेरो विचारमा च्याप्टर चाहिँ क्लोज होइन, chapter is going to be open अझै पनि किन भन्दाखेरि आखिर त सबैलाई थाहा भयो कि के अरे जति पनि देशको चाहिँ राष्ट्रपति बनाएर ल्याइयो उनीहरू त दलपति भन्दा बढी त त्यहाँभन्दा बढी उनीहरू कुनै पनि हैसियतमा देशलाई बचाउने, देशलाई चाहिँ संरक्षण गर्ने पदमा त रहेनछन् भन्ने कुरा त मान्छेलाई त प्रुभन भयो नि त। अहिले जेएनजीको आन्दोलनले चाहिँ जुन राप्रपाले उठाइरहेको मुद्दा थियो त्यो चाहिँ सही रहेछ भनेर यसले त प्रुभन गरिदियो।
तर
म त भन्छु यसले हामीलाई चाहिँ थप चाहिँ हाम्रो जुन एउटा मुद्दालाई चाहिँ इस्टाब्लिस गरिदियो भन्छु म चाहिँ।
कसरी इस्टाब्लिस भयो? कसले भन्या छ हिन्दू राष्ट्र यहाँ, कसले भन्या छ मोनर्की यहाँ, कसले भन्या छ सङ्घीयता खारेजी यहाँ? तपाईँले उठाउनु भएको मुद्दा कसले उठाएको छ?
जेएनजीले जुन हतारमा जुन निर्णय गर्यो त्यो
त्यो पनि कसले भन्या छ?
त्यो पनि कसले भनेको छ?
त्यो निर्णयले गर्दाखेरि होइन, जेनजीको नेतृत्व जसले लिइराख्नु भएको छ उहाँले भनिराख्नु भएको छ पटक पटक, म एकदमै धेरै ठुलो पोलिटिसियन होइन, मलाई अनुभव छैन, मैले सबैको सुन्नुपर्छ, सुन्दाखेरि केही कुरा हामीबाट त्रुटि भएको भनेर उहाँले त पटक पटक स्वीकारिराख्नु भएको छ।
हामीले हतारमा निर्णय गर्यौँ भनेर कुन जेनजीले भनेको छ अथवा कुन चाहिँ नेताले भनेको छ?
त्यो हामीले मिडियाबाटै थाहै पाइराखेका छौँ।
त्यो भनेको राप्रपासँग नजिक कसरी भयो त?
होइन, हामीले राप्रपासँग नजिक आयो भनेर भन्न खोजे होइन, राप्रपाको मुद्दाहरू चाहिँ जेनजीको आन्दोलनको बेलामा त्यो उहाँले मुद्दा उठाउनु भयो। जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो राप्रपाकै थियो, कुनै पनि पार्टीले उठाएको थिएन, उठाएको थियो त उठाएको थिएन, होइन।
कुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा
अनि सुन्नुहोस् न, अनि भ्रष्टाचारको मुद्दाको कुरा, भ्रष्टाचारको कुरा पनि जस्तो अरू पार्टीहरूले एउटा चाहिँ आफ्नो घोषणापत्र अथवा पार्टीको एउटा प्रतिबद्धता पत्रमा उनीहरूले श्रृङ्गारको शब्द मात्रै को रूपमा राखेका थिए, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक सांसदमा हाम्रो चाहिँ जति पनि राप्रपाका चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले त पटक पटक आवाज उठाइराख्नु भएको थियो। उहाँले यतिसम्म भन्नुभएको थियो, अघि मैले दोहोऱ्याइसकेँ कि अब तपाईँहरू भाग्न चाहिँ हेलिकप्टर पनि लिएर चाहिँ तयार गरेर बस्नुहोस् हो भनेर भन्नुभएको थियो।
त्यो उग्र अभिव्यक्ति थियो, त्यो धम्की थियो, जुन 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 एउटा राजनीतिक दलको त्यो लेभलमा बसेको नेताको मर्यादित अभिव्यक्ति थिएन खासमा भन्ने हो भने परिस्थितिले त्यो खालको अवस्था सिर्जना गर्यो।
होइन होइन, यस्तो होइन, एकछिन, होइन होइन होइन, त्यस्तो होइन। जुन भ्रष्टाचारको अकुत सम्पत्तिमाथि अहिले त्यति बेला हालीमुहाली गरेका राजनीतिक पार्टीहरू छन् भन्ने कुरा त सर्वव्यापी नै थियो, होइन?
हो, थियो थियो
भ्रष्टाचार गर्नु भनेको उनीहरूको लागि तपाईँले कारवाही गर्छु भन्दै गर्दाखेरि पनि उनीहरूले कारवाही होइन, त्यसलाई ढाकछोपै गरिदिएर आइराखे आइराखे आइराखे।
भनेको तपाईँले यसो भनिरहनु भएको छ कि
तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकै नासै के भनिराख्यो भन्दाखेरि तपाईँहरूको यो भ्रष्टाचार हामी छिटै फाइल खोल्छौँ, हामी सम्बन्धित ठाउँमा पुगिसकेपछि भनेर उसले भनिराखेको हो। त्यो कुनै राजनीतिको त्यो के भन्छ अरे भनौँ न कुनै सामान्य शब्द एकदम सस्तो शब्दमा भन्दा भाइरल हुन अथवा चाहिँ एउटा राजनीतिक स्टन्टको लागि भनेको थिएन कि त्यो अन्तर आत्माबाट अध्ययन गरेर त्यो पत्ता लाएर भनेको चिजहरू थियो।
राजेन्द्र लिङ्गदेनलाई चाहिँ त्यति बेलै थाहा थियो कि केपी ओलीहरू जहाँ छन् त्यहीँबाट लुसुक्क भाग्नुपर्ने दिन आउँछ।
राजेन्द्र लिङ्गदेनलाई मात्र होइन, भन्ने हो भने इमान्दारपूर्वक भन्नु पर्दाखेरि जति पनि आगोमा अथवा त्यो चाहिँ विध्वंसकारीहरू जति पनि अन्य पुरानै पार्टीहरूका सदस्यहरू थिए ती सबैलाई थाहा थियो कि आफ्नो पार्टीका केन्द्रीय नेतृत्वहरू चाहिँ चरम एउटा चाहिँ भ्रष्टाचारी उसमा अकुत सम्पत्तिमा सुतिरहेछन् भन्ने कुरा उनीहरूलाई थाहा थियो, हामी जस्तोलाई भन्दा उनीहरूलाई थाहा थियो।
अनि राजेन्द्र लिङ्गदेनले एक दिन त्यो भनिदिनु भयो अनि जेनजीहरू गएर त्यसरी नै धपाए।
त्यस्तो होइन, राजेन्द्र लिङ्गदेनले भन्नुभयो होइन भन्ने एउटा पात्रको कुरा गरिराखेको, त्यो भनेको जुन पार्टीका आफ्नै चाहिँ कार्यकर्ताहरू त्यो कार्यकर्ताहरूलाई नै थाहा थियो कि उनीहरूका चाहिँ पार्टीका नेतृत्वहरू चाहिँ एउटा डलरमा एउटा सम्पत्तिमा सुतिरहेछन् भन्ने कुरा उनीहरूलाई थाहा थियो र उनीहरूले गएर हाने, उनीहरूले गएर पड्काए, उनीहरूले गएर सर्वसाधारणलाई आँखा खुल्ने गरेर देखाइदिए।
ओके,
तर त्यो कुरा त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा थियो।
त्यसमा राप्रपाले केही गरेको चाहिँ होइन।
होइन, म राप्रपाको मुद्दा चाहिँ जेनजीको रूपमा चाहिँ उठेको हो, हामी त्यसरी लिन्छौँ।
कुन मुद्दा? कुन मुद्दा?
यही भ्रष्टाचारीको कुराहरू जुन चाहिँ कानुनी रूपमा, सुन्नुहोस् न एकछिन, होइन होइन
भ्रष्टाचार अन्त्य गरौँ भन्ने साझा मुद्दा हो म्याम। राप्रपाको कुन चाहिँ मुद्दा अहिलेको आन्दोलनमा उठ्या छ?
होइन, राप्रपाको मुद्दाहरूमा जस्तै प्रत्यक्ष कार्यकारी भनिरहेको छ, जम्मै त्यो मुद्दाहरू
त्यो राप्रपाको मात्रै मुद्दा होइन, त्यो एमालेको पनि मुद्दा हो, त्यो माओवादीको पनि मुद्दा हो।
होइन नि, त्यो त पछि युवाहरूको
62-63को जनआन्दोलन पछाडि नै माओवादी र एमालेहरू भनिरहेका थिए प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर।
खै त, अनि उनीहरूले गरे खै त, उनीहरूको शासनकालमा त्यो भएको खै त होइन।
त्यो प्रश्न उनीहरूलाई गरौँला, त्यो प्रश्न ठिक छ, त्यो प्रश्न उनीहरूलाई गरौँला। मैले तपाईँलाई भन्ने प्रश्न,
उनीहरूले कहिले पनि त्यो राखेका थिएनन्, बरु उनीहरूले चाहिँ अरूको राम्रा राम्रो मुद्दाहरू आफूले लगेर चाहिँ एकदमै त्यो पीडित भित्रभित्रै उकुस मुकुस भएका जनतालाई थामथुम पार्नलाई एउटा सपना बेच्ने काममा, सपना छर्ने काममा मात्रै ती शब्दहरू प्रयोग गरेका थिए।
त्यो कुरा उनीहरूलाई सोधौँ न, तर यो एजेन्डा त तपाईँहरूको मात्रै होइन। तपाईँहरूले पनि त शासनकालमा त तपाईँहरू पनि हुनुहुन्छ, बारम्बार सरकारमा जानुभएकै छ। कमल थापाले जति सत्तारोहणको आनन्द कसले लियो होला यो देशमा, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदा। र अहिले राजेन्द्र लिङ्गदेनबाट नयाँ आशा गरिएको छ भनेर भन्नुभयो, केपी ओलीको काँधमा चढेर चुनाव जित्नुभयो, होइन, सरकारमा जानुभयो, सत्तारोहणको स्वाद उहाँले पनि लिनुभयो। तपाईँहरूको मात्रै एजेन्डा थिएन प्रत्यक्ष कार्यकारीको सन्दर्भ, बाँकी राप्रपाका कुनै पनि एजेन्डा अहिलेको आन्दोलनबाट उठाइएको छैन, बरु राजावाला मुद्दाको च्याप्टर क्लोज भएको जस्तो देखिन्छ।
त्यो त्यति बेला मैले भने नि, आलोचना गर्ने विषयवस्तुको प्रसङ्ग चलिराख्दा राजाको राजसंस्थाको बारेमा कुरा चलेन। यसको मतलब यो होइन कि त्यो चाहिँ फगटन इस्यु हो भन्ने होइन। अब बरु यसले चाहिँ स्पेस कसरी तयार गर्छ भन्दाखेरि अब चर्चा जस्तै अहिले जति पनि जानुभएको छ उहाँहरूबाट छरिएका अभिव्यक्तिहरू आइराखेका छन्। उनीहरू चाहिँ सङ्गठित अवस्थामा अथवा चाहिँ हामी यसो गर्छौँ भनेर भन्ने अवस्थाकै आएको छैन अभिव्यक्तिहरू। उहाँहरू पनि आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो गतिले अब एकदम छरपष्ट तरिकाले चाहिँ आइराख्नु भएको छ। यसले गर्दाखेरि पनि झन् मानिसहरूलाई के लाग्छ भने ओहो यो चाहिँ विभिन्न ठाउँबाट होइन टिपेको एउटा वस्तुहरू पनि देशको लागि एकत्रित भएर सङ्गठित भएर विकास निर्माण गर्ने, अब भनौँ न विकास भन्दा नि विशेष गरेर निर्वाचन सम्पन्न गर्ने विषयतिर यिनीहरू अगाडि बढ्दैनन् कि भन्ने कुरामा त अलिकति थोरै आशंका त पैदा भइसकेको छ। भनिसकेपछि आफ्टर अल अन्ततोगत के देखिन्छ भन्दाखेरि यो व्यक्तिहरूबाट सधैँ त्यो लुछाचाँडी यताउति गरिराख्नुभन्दा त राजसंस्था एउटा अभिभावकको रूपमा राखिदिएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने यो देश चाहिँ धेरै किसिमले चाहिँ सुरक्षित हुँदो रहेछ, विशेष गरेर यसका चाहिँ छिमेकी उसहरूबाट।
त्यो तपाईँहरूको एजेन्डा हो, यद्यपि यो एजेन्डा अहिले उठेको छैन भन्न खोजेको हो, तर तपाईँहरू निरन्तर त्यो एजेन्डामा काम चाहिँ गरिरहनु भएको छ, गर्नुहुन्छ, त्यसमै अगाडि बढ्नुहुन्छ।
हो, सही कुरा।
अब जेनजी आन्दोलनको सन्दर्भमा पोखराको पृथ्वी चोकमा रहेको लखन थापाको शालिग हटाएर त्यहाँ पृथ्वीनारायण शाहको प्रतिमा चाहिँ राखियो।
हजुर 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 हजुर
त्यो दिनमा राप्रपाले गर्यो भनेर आरोप लगाएका छन्, गर्नुभयो हो?
हजुर। अब यस्तो छ, आरोप चाहिँ राप्रपासँग जोडे पनि भयो, किनभने त्यो सजिलो थियो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग थियो र त्यो अब पनि हुनुपर्छ भन्ने निरन्तर आवाज अहिलेसम्म नै राखिराखेको छ होइन। तर प्रसङ्ग चाहिँ त्यो दिनमा ढल्यो अथवा चाहिँ उठाइयो अनि जसको कारणले गर्दा यसको चाहिँ योजनाकार चाहिँ राप्रपा हुनसक्छ भन्ने एउटा सहज मानिसहरूले अनुमान गर्ने एउटा सजिलो तरिका मात्रै भयो। तर त्यसो भन्दै गर्दाखेरि पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग र पोखरावासीमा यो विषयमा जनमत सङ्ग्रह जस्तै एउटा चाहिँ आवाज सङ्कलन गर्यो भने आम पोखरेलीहरूको सोचाइ चाहिँ त्यहाँ पहिला जे थियो, जुन नामले त्यो परिचय छ त्यो ठाउँ त्यो नै हुनु राम्रो हुन्छ भनेर भन्नुभएको छ होइन। यसमा कुनै पार्टीको कुरा पनि छैन, कुनै दलको, कुनै कसैको पनि छैन, आग्रह पूर्वाग्रह केही पनि छैन। र त्यो चाहिँ कसैलाई मन नपरेको चिज चाहिँ त्यहाँ राखिएको र अनि राख्ने शैली पनि चोरीको शैलीले होइन, राति राति गरियो, सबै मिडियाहरू सबै चाहिँ प्रशासनिक अङ्गहरू चाहिँ बेखबर जस्तो भइदिएर त्यो जुन गर्न दिएको शैलीको चाहिँ राप्रपा अहिले पनि विरोध गर्छ, अहिले पनि विरोध गर्छ। तर आम पोखरेलीको हिसाबले भन्नुपर्दा पृथ्वीनारायण शाहको शालिग पृथ्वी चोकमा भएको चाहिँ हेर्न चाहन्छ। त्यो फुटाल्नीमा राप्रपा चाहिँ औपचारिक रूपमा त्यहाँ देखिएको चाहिँ छैन।
कमसेकम त्यहाँ चाहिँ नदेख्यौँ है भन्ने रुलिङ नै भएको थियो पार्टीबाट।
हामी चाहिँ राप्रपा चाहिँ यस्तो थियो कि राप्रपाको रुलिङ भन्नुभन्दा नि राप्रपा विध्वंसकारी घटनामा कहीँ पनि सामेल हुनुपर्ने आवश्यकता कहीँ पनि छैन। यो कन्जर्भेटिभ पार्टी हो, यसले चाहिँ कन्जर्भ गर्ने सट्टामा विध्वंस गर्दै आगो लगाउँदै फुटाल्दै हिँड्दैन। यो पार्टीको सिद्धान्त विपरीतको कुरा राप्रपाले गर्दै गर्दैन। त्यसमाथि पनि त्यो दिनमा जति पनि आगजनी विध्वंसकारी भएको थियो त्यसमा स्पष्ट कसको कसको इन्ट्रेस्ट छ र कसले कसले गरे होलान् भनेर त अहिलेसम्म त आँखा सबैको खुलिसकेको छ। त्यसमा त मैले केही बोल्नै पर्दैन नि, त्यो त नामै लिनु पर्दैन, सबैले बुझिसक्नु भएको छ नि कसको कसको इन्ट्रेस्ट थियो, के के थियो, कसरी कसरी गरेको थियो होइन। एउटा चाहिँ तपाईँको लोकसेवा आयोग भनेको एउटा चाहिँ विशुद्ध पढे लेखेका मानिसहरूले जाँच दिएर पास भएर नाम प्रकाशन गर्ने होइन, अब सरकारी जागिरको लागि भनेर एउटा पद क्रिएट गर्ने संस्था हो। अब त्यो भवन पनि जसले जलायो त्यो जलाउने व्यक्तिहरूले कुनै दिन पनि लोकसेवाको जाँचै दिएनन् होला, त्यस्ता व्यक्तिलाई जलाइराखेका थिए भनेपछि तपाईँ हामीले स्पष्ट बुझिरहेछौँ।
पोखराको सन्दर्भमा चाहिँ नमिठो लाग्न सक्छ, पोखराको सन्दर्भमा चाहिँ अलिअलि विध्वंसकारी भूमिकामा चाहिँ राप्रपाका केही व्यक्तिहरूको पनि संलग्नता छ भनेर गाईगुई चर्चा गरेको, अपुष्ट हल्ला गरेको सुनिन्छ।
यस्तो भयो, त्यस्तो चाहिँ उहाँहरूको स्पष्ट भौतिक उपस्थितिको लागि त म चाहिँ भन्न सक्दिनँ, तर हामी सामाजिक सञ्जालमा इभन लाइक मेरो केसमा भन्नुपर्दाखेरि मेरो घर चाहिँ अब राष्ट्र ब्याङ्क चोक नजिकै पर्ने भएको कारणले गर्दा तपाईँको प्रदेश स्तरीय चाहिँ जति पनि अफिसहरू आगजनी हुँदै गएर गण्डकी विश्वविद्यालयसम्म आगो लागि हुँदै एउटा जुन ट्रायङ्गल रूपमा एउटा चाहिँ एकदमै त्यो भनौँ न डरलाग्दो एउटा चित्र त्यहाँ तयार भएको थियो। र अनि मलाई चाहिँ के लाग्यो भने ओहो, नेपाली जनताको धेरैको छोराछोरी रोएको रहेछन् र यति धेरै चाहिँ अफिसहरू जलाइयो होलान् भनेर मैले चाहिँ एउटा सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको थिएँ। तर त्यसको मतलब यो होइन कि हामी आफै गएर चाहिँ त्यहाँ बिगार्न, विध्वंस गर्न, दस्तावेजहरू जलाउन, डकुमेन्टहरूलाई मास्न त्यस्तो गर्नुपर्ने राप्रपालाई केही पनि आवश्यकता छैन। किनभने राप्रपा कहिले पनि भूमाफियामा पनि लागेन, जग्गासँग त सम्बन्धित कुनै पनि कारोबारी राप्रपामा एकजना व्यक्ति पनि छैन, उसलाई जग्गाको कुनै डकुमेन्ट लुकाउनु पर्ने केही पनि आवश्यकता नै छैन। कुनै पनि राप्रपा यति पुरानो ढाका टोपी लगाएर एकदम इमान्दारीपूर्वक दौरा सुरुवाल लगाउने व्यक्तिहरूको नागरिकता सम्बन्धी विवाद पनि छैन, कहीँ पनि केही पनि विवाद छैन। उहाँलाई नगरपालिका जलाउनु पर्ने आवश्यकता पनि छैन, जिल्ला अदालतसँग अथवा भनौँ न तपाईँको सिडिओ कार्यालयमा गएर चाहिँ त्यो डकुमेन्टहरू बर्न गर्नुपर्ने पनि केही पनि छैन के। त्यो केही पनि लिनु दिनु केही पनि छैन। बरु उनीहरू चाहिँ मिलेसम्म यो डकुमेन्टहरू चाहिँ बचाउनु पर्छ, नबालिदिए हुन्थ्यो भन्नेमा थिए। त्यो कारणले गर्दाखेरि घुसपेट हुने त चान्स छैन,
राप्रपाको घुसपेट भएको होइन।
होइन, स्पष्ट रूपमा
यो चाहिँ बाहिर केही चर्चामा आएको कारणले गर्दा पार्टीको केन्द्रीय सदस्यसँग संवाद गरेको बेलामा तपाईँलाई स्पष्टीकरण दिने एउटा वातावरण सिर्जना मात्रै गरेको, मलाई तपाईँहरूको यस्तो खालको घुसपेट थियो नि भनेर सोध्नका लागि कुनै त्यस्तो प्रमाण छैन।
हो।
म त्यस्तो दाबी गर्ने खालको कुनै प्रश्न पनि तपाईँलाई राख्दिनँ।
र
तपाईँलाई सञ्चार माध्यम
पनि राप्रपाको साथीहरूलाई कुनै पनि सरकारी डकुमेन्टहरू, दस्तावेजहरू, भवनहरू जलाउनु पर्ने कहीँ पनि कुनै प्रसङ्गमा जोडिएकै छैन।
ठिक छ,
त्यो कारणले गर्दाखेरि यो चाहिँ राप्रपासँग कुनै पनि हिसाबले नै गर्दैन।
राजा किन आएनन् भनेर पनि प्रश्न गरेको सुनिन्छ होइन? त्यसमा पनि फेरि केही उत्तरहरू केही व्यक्तिहरूले आफ्नो आफ्नो ढङ्गबाट दिइरहनु भएको छ। यस विषयमा चाहिँ पूर्व राजा आफै बोल्नु भएको छैन। यो पूर्व राजा चाहिँ किन भनेको भने पछिल्लो समय उहाँकै एउटा पूर्व राजा भनेर आएको वक्तव्यको त्यो लेटर प्याड भएका कारणले गर्दा त्यहाँनिर मैले अहिले पूर्व राजा भन्ने प्रयोग गरेँ। मलाई त ज्ञानेन्द्र शाह भन्दा अरू केही भन्नु छैन, किनकि अहिलेको दिनमा उहाँ नेपाली नागरिक हो। किन नआउनु भएको भन्ने विषयमा राप्रपालाई केही आइडिया छ?
जस्तै जेएनजीको आन्दोलन पछिको तेस्रो नाइट होला, जति बेला एउटा भ्याकुम जस्तो थियो त्यति बेला चाहिँ राज संस्थाको बारेमा र राजाको बारेमा एकदमै चर्चा चलेको सामाजिक सञ्जालमा तपाईँ हामी सबैले देखेको कुरा हो। संसारभर एउटा विषयवस्तु यसले लिएको हो। तर राजाले के, राज संस्थाले भनौँ न, अब हामी राजा व्यक्तिको रूपमा कुरा गर्दैछौँ, राज संस्था एउटा अभिभावक संस्थाको रूपमा जुन चाहिँ अहिले अन्य विकसित राष्ट्रहरूमा पनि एउटा संस्थागत रूपमा रहेको छ, अभिभावकको त भूमिका निभाउँदै, त्यो संस्था चाहिँ विवादित अवस्थामा आयो भने जसरी आयो त्यसरी जाने त्यस्तो खालको सम्भावना बढी हुने। र अनि त्यसपछि राजाले खुद आफै पटक पटक भनिराख्नु भएको छ, हामीले चाहिँ राज संस्था राजा भनिरहेछौँ, तर राजा खुद आफैले हामीसँग भेट्दाखेरि फेरि के भन्नुभएको छ भने म राप्रपाको तपाईँहरूले एजेन्डामा राख्नुभयो, तर म तपाईँहरूको मात्रै होइन, म सारा नेपाली जनताको हो। त्यो कारणले गर्दाखेरि उहाँले राप्रपालाई कहिले पनि एक्लै तिमीहरूको भरमा मात्रै भनेर भन्ने कुरा गर्नुहुन्न। जस्तो अहिले पनि उहाँको धेरै कुरा चलेको थियो, त्यहाँ पक्कै पनि कुनै न कुनै पक्ष त सक्रिय थिएन, तर उहाँले सर्वसम्मत निर्णय गरेपछि सबै कुराको सन्तुलन भइसकेपछि र शान्तिपूर्ण अवस्थामा मात्रै रिस्टोर हुने कुराको चाहिँ उहाँले कुरा बताएको भएर नै उहाँ चाहिँ अलिकति साइलेन्स भएर बस्यो।
नत्र सम्भावना थियो,
सम्भावना यस्तो हुन्छ, जबरजस्ती र कुनै एउटा पक्षले मात्रै ल्याएको विवादसहितको चाहिँ विषय चाहिँ त्यसको लङ लास्टिङ हुँदैन, त्यसरी बुझौँ
त्यस कारणले गर्दा अहिले त्यसो भएन।
हो, हामी त्यसरी बुझिरहेछौँ।
ओके, अब अहिले अन्तरिम सरकारको काम यो विपदको समयमा बाढी पहिरो आइराखेको छ, अन्तरिम सरकारको कामलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरिराखेको छ, के भनेको छ? त्यस्तो आधिकारिक धारणा त केही आएको छैन राप्रपाको।
आएको छ।
ओके,
सम्पूर्ण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई आफ्नो ठाउँमा रहेर विपद परेको ठाउँमा गएर सहयोग गर्नु भनेर विज्ञप्ति आएको छ।
ठिक छ, होइन त्यो त हो, तर सरकारको कामप्रतिको धारणा भन्न खोजे।
कामप्रति यस्तो छ र कामप्रति भन्दाखेरि पनि अहिले त हामी सबैजना हेरिराखेका नै छौँ। तुलनात्मक रूपमा जति योभन्दा अगाडिका चाहिँ सरकार चलाउने त्यति बेलाका चाहिँ प्रमुखहरूको कुरा के हुन्थ्यो भने फलानु खाता नम्बरमा पैसा हालिदिनु, होइन, त्यही आउँथ्यो। त्यहीमा सायद तपाईँ हामीले पनि हालियो होला 150, थाहा भएन, तर हो एकदमै होइन।
प्री इन्फर्मेसन गजबको हुन्थेन, धेरै मान्छेहरू त्यसबाट समस्यामा पर्थे।
र अनि पछि चाहिँ त्यो पैसा चाहिँ उहाँहरूलाई नै हालिमुहाली गर्न पुग्थ्यो, वास्तविक पीडितले चाहिँ कहिले पनि पाउँदैन थियो भने अहिले त्यसको तुलनात्मक जे सम्भव छ उहाँले बोलेको चाहिँ जे चाहिँ गर्न सकिने छ त्यति मात्रै बोलेको जस्तो लाग्यो। एकदमै धेरै भनेको मतलब हामीलाई त कस्तो लाग्छ भने एकदमै साउथ मुभीको जस्तो एकदमै त्यस्तो राम्रोसँग बोलिदियोस्, एकदम म छु नि भनिदियोस् भने जस्तो हाम्रो चाहिँ एक्सपेक्टेसन हुन्छ। तर उहाँले चाहिँ जो बोल्नु भएको छ I think गभर्मेन्टको क्यापासिटी हेरेर नै बोल्नु भएको होला। That is too limited. अनि लिमिटेडभित्र पनि कति अलिकति भए पनि आशा चाहिँ छोड्नु भएको हिसाबले बोल्नु भएको छ भन्ने चाहिँ हामीले लिएका छौँ।
जे होस्, राप्रपा अहिलेको अन्तरिम सरकारको यो कामप्रति, विपद व्यवस्थापनमा यो कामप्रति चाहिँ सकारात्मक छ,
भन्नुपर्छ, नकारात्मक छैनौँ।
नकारात्मक हुनु हुँदैन।
हजुर।
राप्रपाका नेताहरू विशेष गरी अहिले राजेन्द्र लिङ्गदेन चाहिँ सामान्य मानिसहरूसँग मानिसहरूको शैलीमै यात्रा गरिरहेको होइन, सामान्य खालको जीवनयापन बिताएको जस्तो गरी केही सामाजिक सञ्जालमा भिडियोहरू आइराखेका छन् होइन। पहिला यसो किन नगर्नु भएको, अहिले चाहिँ यसो किन गर्नुभएको?
अब भेरी इन्ट्रेस्टिङ के मानिसहरूले चाहिँ कति छिटो बिर्सने समस्या। जस्तै उहाँ चाहिँ पहिला राजनीतिमा जति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य हुँ भन्दाखेरि नै उहाँहरूको एउटा लाइफमा नै थ्रेटन हुने बेलामा पनि त उहाँ ड्राइभरै हुनुहुन्थ्यो, लेबर रङको लेबरको रूपमा काम गर्नुभएको थियो। त्यो कुराहरू मानिसहरूले बिर्सेर अहिले भर्खरै अस्ति भर्खरको एउटा सामाजिक सञ्जालको कुरालाई मात्रै उठाइराख्नु भएको छ। वास्तवमै भन्नुपर्दाखेरि राजेन्द्र लिङ्गदेन भनेको असाध्यै साधारण मानिस हो, असाध्यै साधारण मानिस हो। उहाँ चाहिँ एकदम सिम्पल जीवनशैलीबाटै आउनु भएको। उहाँसँग हामी एउटा पार्टीको एउटा कार्यकर्ताको हिसाबले हेर्दाखेरि पनि असाध्यै सरल हुनुहुन्छ, असाध्यै बढी अध्ययनशील अनि एकदमै आफू सबै कुरामा पोख्त छैन। त्यो कारणले गर्दा म त्यो सम्बन्धी एक्सपर्टहरूसँग त्यो बारेमा चाहिँ जानकारी लिइराख्छु भन्ने खालको स्वभाव हामीले पाएको हिसाबले उहाँले जुन एउटा सामाजिक सञ्जालमा देखाइराख्नु भएको छ त्यो नै उहाँ नै त्यही हो।
त्यही त मैले भन्न खोजेको, जस्तो राप्रपाको सामान्य सदस्य हुँदाखेरि उहाँको जीवनशैली जस्तो थियो, त्यस्तै चाहिँ संसद विघटनभन्दा अघिल्लो दिनसम्म राजेन्द्र लिङ्गदेनको किन थिएन, त्यस पछाडि चाहिँ किन त्यस्तो भएको भनेर सोधेको।
ए यसमा यस्तो हुन्छ होला मेरो, होइन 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 यस्तो हुन्छ, होइन होइन यो व्यक्तिगत हुनसक्छ, तर मैले चाहिँ त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले बुझेँ।
त्यो उहाँलाई नै सोध्नुहोस् भन्ने भए पनि भन्नुहोस् है, यो प्रश्न तपाईँले जवाफ नदिँदा पनि मिल्छ, यो उहाँको व्यक्तिगत प्रश्न हो।
जस्तै जति बेलासम्म संसद चलिरहेको थियो उहाँहरू आफ्नो विषयवस्तु तयार गर्नुपर्ने हुन्थ्यो र उहाँहरू पनि एउटा चाहिँ जब त्यो चाहिँ रेस्पोन्सिबिलिटिज भित्र भएको बेलामा त्यो गाई भैँसी दुहुन जान पनि मिल्दैन छ अनि ट्राभल गर्न पनि मिल्दैन।
नो नो नो, मतलब सार्वजनिक सवारी साधन नै किन चढ्नु भएन, सामान्य जनतासँगै राजेन्द्र लिङ्गदेन त्यति बेला किन देखिनु भएन, पछि चाहिँ किन देखिनु भयो भन्न खोज्या?
अह अह अलिकति फुर्सद हुँदाखेरि हामी फुर्सदिला कुराहरू गर्छौँ।
माइक्रो चढेर संसद भवन किन नजानु भएको, उहाँ संसदीय दलको नेता हुँ भनेर चाहिँ त्यो गणतन्त्रको गाडीको झन्डा चाहिँ किन हल्लाएको, यो सोधेको।
अह जस्तै होइन होइन उहाँले झन्डा हल्लाएर गाडी चढेर गएको चाहिँ हामीले देखेनौँ। उहाँले सुरक्षाको गार्ड पनि अहिलेसम्म लिनुभएको पनि छैन, होइन। खालि के भने जब नहुँदाखेरि मान्छे अलिकति रिक्रिएटिभ हुन्छ, त्यो बेलामा त्यस्तो गर्नुभएको। अदरवाइज चाहिँ जस्तै हाम्रो होइन र गणतन्त्रको गाडी नै चढ्नु भएन भनेर त भन्नु मिल्दैन।
गणतन्त्रको गाडी राजेन्द्र लिङ्गदेनले चढ्नु भएन।
तर चाहिँ उहाँले जुन हाइफाईको लाइफ जस्तो अहिले देखियो, अस्तिको तमासाबाट जम्मै उजागर भयो, त्यस्तो खालको जीवनको त धेरै टाढा हुनुहुन्छ उहाँ।
तर केही समय गणतन्त्रको गाडी चाहिँ चढ्नु भएकै हो, अहिले त्यो गाडी नभए पछाडि माइक्रोमा फर्कनु भएको हो।
हो, हुन पनि सक्छ।
त्यसलाई त्यसरी नै बुझौँ।
हजुर।
हस्, सकियो संवाद। बाँकी केही तपाईँलाई भन्नु छ अहिलेको परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट?
हो, अब जस्तो अहिले जति पनि जेएनजीको आन्दोलनबाट एउटा सबैमा सकारात्मक सन्देश चाहिँ फैलिएको छ, आशाका किरणहरू छाएका छन्, तर यसलाई चाहिँ नेपाली जनताले छिटै नबिर्सिदिउन् र फेरि पुरानै तरिका हुन त हामी अब सोच्न सक्दैनौँ, तर पनि त्यस्तो गल्ती फेरि नेपाली जनताले नदोहोऱ्याउन् भन्ने चाहिँ एउटा आशा गर्न चाहन्छु एउटा कुरा। र जेएनजीले पनि, जेएनजी ग्रुपका जति पनि युवाहरूले जुन एउटा यत्रो ठुलो त्याग तपस्या गरेर उहाँले जुन एउटा सत्ता फेर्नु भएको छ, त्यो सत्ता फेर्नु भएको चिजलाई उहाँले संस्थागत रूपमा अगाडि जानु एकदमै राम्रो हुन्छ। उहाँले यही संविधान मान्छु, यही राष्ट्रपतिलाई मान्छु भन्दै गर्दाखेरि कतै दुर्घटनामा फेरि पर्न जान्छ कि भन्ने चिन्ता पनि सँगसँगै रहिरहेको छ। किनभने हाम्रो संविधान जुन 72को संविधानले अहिले उहाँले गरिराखेको कुनै पनि गतिविधिहरू त्यसलाई चाहिँ सम्बोधन गरिराखेकै छैन। संविधान मान्छु भन्दै गरिराख्नु भएको छ, संविधानको ठिक विपरीतको कार्यहरू, इभन प्रधानमन्त्रीको नियुक्तिको कुराहरू पनि संविधान विपरीत छन्। त्यो कारणले गर्दा यसले गर्दाखेरि उहाँलाई थप दुर्घटनामा नपारोस्, देश अब अलिकति अझै थप सङ्कटमा नजाओस् भन्ने कुरामा उहाँहरू सचेत हुनुपर्छ। किनभने संशोधन र करेक्सन जहिले पनि गर्न सक्छ मानिसले। कुनै पनि इमिडिएट तत्कालीन अवस्थामा जुन निर्णय लिनुभएको थियो सायद त्यति बेला त्यो आवश्यक थियो भने अझै पनि उहाँहरूले करेक्सन गर्न सक्ने सम्भावना छ। र अर्को कुरा, सबैजना उहाँहरूले जति पनि दल एउटा दल भनेर भन्दै गर्दाखेरि दलमा भएका सबै मानिसहरू त्यत्तिकै खराब छन् भनेर नभनिकन राम्रा व्यक्तिहरूलाई जुनसुकै ठाउँबाट जसरी हुन्छ विशेषज्ञ एक्सपर्टहरू देशलाई चाहिने व्यक्तिहरूलाई जुनसुकै ठाउँबाट होस् उहाँलाई टिप्नु एकदम आवश्यकता हुन्छ र देशलाई चाहिँ एउटा नयाँ ढोका खोल्नु आवश्यक छ। यो अहिले एकदमै ढिला भइसकेको थियो, जेएनजीले यसलाई चाहिँ अगाडि लिएर जानुभयो र अब अर्को आन्दोलन गर्न नपर्ने गरिकन यसलाई एकदम राम्रोसँग नयाँ अन्तरिम संविधानबाट सुरु गरेर हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ नयाँ एउटा ढोका खोल्ने तिर लाग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र जेएनजीको आन्दोलनको जति पनि उपलब्धि छ त्यसलाई चाहिँ राम्रो चाहिँ एउटा इतिहासले राम्रो मूल्याङ्कन गर्ने अवस्थामा पुर्याउन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस् हस्, thank you, thank you so much, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सुशीला अधिकारीसँग आज हामीले जेनजीको आन्दोलन पछाडिको राजावादी र राप्रपाको अबको एजेन्डा थप बलियो कि कमजोर, कहाँनिर छ राप्रपा र राजावादीको एजेन्डा, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।